यति बेला गृहमन्त्री सुधन गुरुङ सुनसरी आइपुग्नु भएको छ। सुनसरीको देवानगञ्जमा भएको घटनापछि यहाँको वास्तविक अवस्था बुझ्न र घाइते भेट्न साथै मृतकका परिवारलाई भेट्नका लागि गृहमन्त्री सुधन गुरुङ यो घटना भएको आज चौथो दिनपछि पुग्नु भएको छ र यहाँ चाहिँ घाइते भएका बिरामीलाई भेट्नका लागि विभिन्न अस्पतालहरूमा पनि पुग्नु भएको अवस्था रहेको छ। घाइतेहरूको पछिल्लो अवस्था के कस्तो छ भन्ने विषय पनि बुझ्नका लागि उहाँ पुग्नु भएको छ। यति बेला एक मुस्लिम समुदायबाट जो घाइते हुनुहुन्छ उहाँलाई भेट्नका लागि गृहमन्त्री सुधन गुरुङ तपाईँले देखिरहनु भएको छ र यो घुम्दै गर्दा यहाँ कस्तो अवस्था सृजना भयो, के कस्तो देखियो, के भन्छन् घाइते परिवार, के भन्छन् मृतक परिवार लगायतका सबै विषय हामीले जोडेर यो भिडियो तयार पारेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। र आज राजनीतिक घटनाक्रम, राजनीतिक वृत्तमा छुट्टै एउटा छलफल भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले पनि सम्बोधन गर्नुभएको छ राष्ट्रको नाममा र यो घटनालाई चाहिँ जुन तरिकाले भइरहेको छ यसलाई चाहिँ नियन्त्रणमा लिनका लागि साथै नागरिकलाई एउटा सचेत बन्नका लागि पनि आग्रह गर्नुभएको सबै विषय यहाँ हामीले समावेश गरेका छौँ। भिडियो हेर्नुहोला।
खेतमा एउटा ड्राइभर मान्छे हो, गरिब हो, काम गरेर गयो चोकमा चिया खान, अचानक त्यो यादवहरूले मान्छे प्रहार गर्यो होइन। अनि गरिसकेपछि त पछि मान्छेहरू थाहा पायो अनि उठाएर हामीहरू ल्याएँ। ल्याइसकेपछि एम्बुलेन्स पाउँदैन। अनि तुरन्तै म डिएसपी साहबलाई फोन गरेँ, दाइ यहाँ यस्तो यस्तो भइसकेको छ, गाडी पठाइदिनु पऱ्यो, त्यहाँ विराटनगरसम्म पुऱ्याइदिनु पऱ्यो, कुनै एम्बुलेन्स आउन मान्दैन भन्छ। पुलिस गाडी त हुँदैन, तर पनि म हेल्प गर्दैछु। अनि इफरी एउटा डिएसपी त्यहाँ बस्ती गर्दै रहेछ कप्तानगञ्जमा, त्यसको नम्बर दियो। अनि त्यो यहाँ आएर घरमा विराटनगरको एम्बुलेन्स बोलाएर 1:30 बजे राति, अनि त्यहाँदेखि बर्जुसम्म, देवानगरदेखि बर्जुसम्म स्कोटिङ गरेर कटाएर अनि बल्ल यहाँ आयो। तर पनि यसले राति बेलुका 6-7 बजीतिर, अनि तर पनि यसले मुटुमा ब्लड जम्नु हावा पस्यो, न त त्यो दिन बेलामा यहाँ ल्याउन सक्दैन थियो हामी, यो गरिदिन्थ्यो।
रातिको घटना हो।
अहिले हामीसँग उपचार गर्न खर्च छैन, यस्तो अवस्था छ।
त्यो टेन्सन।
त्यो टेन्सन छैन। पहिला जस्तो होइन कि पहिला जस्तो उपचार खर्च गर्न पैसा छैन भन्ने अहिले समय होइन। उपचार खर्च गर्नु त हामीहरू छ त नि, नेपाल सरकार छ, नेपाल सरकार तपाईँहरूको सरकार भयो अहिले त होइन। त्यो खर्च सर्च पानीमा टेन्सन मेन निको हुनु पऱ्यो कि, बुझ्नुभयो? निको हुनु पऱ्यो। अनि त्यो जो जसले यस्तो यस्तो गर्यो उनीहरूलाई कारवाही हुनु पऱ्यो क्या, मेन कुरा त्यसमा हो।
चाहे हिन्दू होस् कि मुस्लिम होस् होइन, यसले यस्तो कारवाही गर्नु न, त्यो सात पुस्ता त्यसले याद होस्। यो पुरै नेपालमा यस्तो यो दङ्ग फैलाएर यस्तो जो मान्छेहरू परिरहेको छ, राम्रो मान्छे परेको छ नि, जुन मान्छेले आगो लागेको छ, त्यो अचानक अब त्यो तपाईँ हजुरले के थाहा, अब म बिदा लिन्छु भने यस्तो घटना हुन्छ। अब भन्छ त्यो डिएसपीको गल्ती हो, डिएसपीले एसपीले त्यो बिदा गरेर त्यो मुस्लिमसँग मिलेर यस्तो गरेको छ, लाइन काटेको छ, त्यो सम्भव छ छैन। जुन मान्छे पुलिसले त छानबिन गरिरहेको छ नि त, जसको गल्ती हो त्यसले त कारवाही पाउनु पऱ्यो नि त त्यो मान्छेले, त्यो त पुलिसको काम हो। लेकिन पुलिसले 3 दिनसम्म त्यहाँ पुलिसले बसेर न भात खाएको छ त्यो पुलिसहरू, तर पनि त्यो त्यहाँ ड्युटी गरेको छ। त्यहाँ आर्मीहरू भन्छ म भात खाएको छुइनँ, तपाईँकै सुरक्षाको लागि हामी खटिरहेको छ भन्छ। जानु नि तपाईँ भात खाएर के भात खाएर के भात खानुहुन्छ। लेकिन तल पनि 12 जना तपाईँको पुलिसकै चाहिँ यस्तो अवस्थामा घाइते छ, त्यो मिडियावाला कसैले हेराउँछ? हेराउँदैन नि त त्यो कुरो। एउटा पब्लिकले के भयो भने तुरुन्तै सोसल मिडियामा हाल्छ, त्यो पुलिसले यस्तो अल्पत्र परेको छ त्यसले पनि हाल्नु पर्यो नि त, त्यसको पनि घरमा आमा होला, छोरा होला, छोरी होला। त्यो अवस्था छ त्यहाँको माहौल एकदम। जसरी पनि हजुरले होइन त्यहाँको माहौल शान्त गर्नु पर्यो। यो जुन त्यो दाइ छ होइन, मेरो छिमेकी हो होइन, यसको अब बोल्ने पनि कोही छैन। औषधिहरू पनि मैले नै ल्याइरहेको छु। यसको
कीर्तिपालजी कहाँ हो?
ठिक छ। ट्रिटमेन्टमा प्रब्लम
होइन, सबै अब
इलाजमा कोनो समस्या भेल?
औषधिहरू सबै यताबाट ल्याउनु है।
इलाजमा कोनो समस्या भेल एखन?
इलाजमा त्यहाँ मेयर साहबले भनेको थियो, यसले यहाँको डक्टर साहबले होइन, त्यो दाइले दाइले त्यो भन्नु तपाईँ टेन्सन केही नलिनु, ढुक्क भएर एकदम गर्नुहोस् होइन।
हजुर, कोनो समस्या नहि हेतै, तोहर इलाज हेतै। आ एखन हमरा भेटिए तोरो के के छ, हमरो सब व्यवस्थापन करबै। औरो जे लोगो हेतै ने, ठीक छै, चिन्ता नहि कर। गृहमन्त्री त्यही।
कति राम्रो कुरा गर्नुभयो उहाँले, होइन? कसैले सोच्दैन नि प्रहरीहरूको बारेमा, होइन?
अब जुन त मेरो एउटा त्यो यो अफजल यो आलम नामको होइन, यो त मेरो छिमेकी हो होइन, यो पनि एकदम सोझो मान्छे रहेछ, यसको बोल्ने कोही पनि छैन, तर पनि अब मान्छे आउन दिँदैन त्यहाँबाट।
उहाँले।
अहिले अब भात खान यस्तो अवस्था परेको छ, मलाई नै थाहा छ कस्तो।
आयो।
दाइहरू बस्नु।
यसरी गृहमन्त्री सुनसरी जाँदै गर्दा प्रधानमन्त्री बालेन्द्र शाहले पनि आज राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। विशेष गरी पछिल्लो अवस्था जुन खलल पुगिरहेको छ, देशको परिस्थिति, देशको वर्तमान स्थिति र जहाँ चाहिँ देशलाई अलिकति अप्ठ्यारो पनि परिरहेको छ, उहाँले सबैको साथ सहयोगको अपिल पनि गर्नुभएको छ र जहाँबाट चाहिँ अहिले बढ्दो जुन तनाव रहेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न आपसी सद्भावलाई कायम गर्नका लागि प्रधानमन्त्री बालेन्द्र शाहले आग्रह गर्नुभएको छ। साथै उहाँले आजै राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेट्दै पछिल्लो अवस्थाबारे जानकारी गराउनु भएको छ र यसरी चाहिँ आज सुधन गुरुङले जुन पछिल्लो एक्सन लिनुभएको छ, विराटनगर एयरपोर्ट हुँदै जहाँ चाहिँ घटना घटेको छ त्यस स्थानमा जाने, बुझ्ने, त्यहाँको अवस्थालाई नियन्त्रणमा लिनका लागि रणनीति बनाउने लगायतका काम गर्नका लागि प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलपछि उहाँ चाहिँ विराटनगरतर्फ लाग्दै सुनसरी पुग्नु भएको हो भने प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ राष्ट्रको नाममा सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्दै उपराष्ट्रपति सँग टेलिफोन संवाद गर्दै पछिल्लो अवस्था, देशको अवस्थाबारे जानकारी गराउने प्रयास भएको अवस्था चाहिँ देखिएको छ। र यसरी चाहिँ सबै राजनीतिक दल, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, त्यस्तै सभापति रवि लामिछानेले पनि पछिल्लो अवस्थालाई नियन्त्रणमा लिनका लागि अलिकति जुन गतिविधि बढिरहेको छ त्यो थप नबढ्नका लागि, जनधनको थप क्षति नहोस् भन्नका लागि सबै पक्ष अहिले चाहिँ एक तरिकाले एक ठाउँमा आइपुगेको अवस्था चाहिँ रहेको छ। सबै पक्ष विपक्ष सबै एक ठाउँमा आइरहेको छ। तर पनि तराईमा जुन दङ्गा मचिरहेको छ, जुन तरिकाले काम भइरहेको छ, जुन तरिकाले चाहिँ पछिल्लो समय मुस्लिम र हिन्दू बीच भन्दै जुन तरिकाले धार्मिक द्वन्द्व सद्भाव भड्किरहेको छ, यसले चाहिँ एकदमै देशको स्थिति सामान्य छैन, असामान्य स्थिति बनिरहेको छ। यसलाई चाहिँ नियन्त्रणमा ल्याउनु सबै पक्षको जिम्मेवारी पनि हो। र यसरी चाहिँ पछिल्लो समय एकपछि अर्को गर्दै 3 नागरिकले ज्यान गुमाइसकेको अवस्थाले गर्दा थप तनाव पूर्ण स्थिति, सेना परिचालनले गर्दा थप अर्को घटनाहरू निम्तन सक्ने, प्रहरीलाई अटेरी गर्ने अथवा प्रहरीले पुरा रूपमा सुरक्षा दिन नसक्ने लगायतका विभिन्न परिस्थितिको सृजना भइरहेको छ। यसले पक्कै पनि यो देशलाई अलिकति सङ्कटतर्फ उन्मुख गराइरहेको अवस्थामा सबै पक्ष एक ठाउँमा आएर सम्बोधन गर्दै यो समस्यालाई हल गर्दै यसको निकास निस्किन र निकाल्न जरुरी रहेको छ। र आगामी दिनमा यी खाले घटनाहरू चाहिँ नदोहोरियोस् भन्नका लागि चाहिँ, नदोहोऱ्याउनका लागि चाहिँ सबै पक्ष एक ठाउँमा आउन आजको आवश्यकता पनि हो। यसका लागि चाहिँ सरकारी पछिल्लो प्रयासलाई सकारात्मक रूपमा लिन सकिन्छ। रासोपाको प्रयास सकारात्मक देखिन्छ र त्यसमा अन्य दलहरूले पनि सकारात्मक भन्दै प्रशंसा गरिरहेका छन्। यो घटना छिट्टै नियन्त्रणमा आउने अपेक्षा गरिएको छ।